नमस्ते सबैजनालाई, आजको यो सुन्दर दिनमा तपाईलाई स्वागत छ। आजको मौसम निकै विशेष छ। हिजो त निकै पानी परेको थियो, तर आज चाहिँ पानी परेको छैन। आकाशमा टम्म बादल लागेको छ, जसले गर्दा कौसीमा चर्को घाम पनि छैन र काम गर्न निकै शीतल र उज्यालो महसुस भइरहेको छ। यस्तो मौसममा कौसीको हरियाली हेर्दा मनै फुरुङ्ग हुन्छ। आजको योजना भनेको केही अघि लगाएको यी तरकारीहरू टिप्ने र कौसीको अलिकति सरसफाइ गर्ने हो।
गान्टी होला।
यहाँ हेर्नुस् त, अस्ति भर्खर सानो छँदा गोडमेल गरेको यो सानो साग कति राम्रोसँग हुर्केर टिप्ने बेला भएछ। आफ्नै हातले सानो बिरुवादेखि हुर्काएको तरकारी यसरी टोकरीभरि टिप्न पाउँदा छुट्टै किसिमको सन्तुष्टि मिल्दो रहेछ। हिजोको झरीले गर्दा होला आज यो साग अझै कलिलो, सफा र ताजा देखिएको छ। बजारमा पाइने भन्दा यसरी घरमै फलाएको अर्गानिक सागको स्वाद र स्वास्थ्य दुवैको महत्त्व बेग्लै हुन्छ।
यो पुरै टिप्नु
हामीले बिस्तारै एउटा एउटा गर्दै आजको लागि पर्याप्त हुने गरी साग टिप्यौँ।
मल छ नि यहाँ, किन यो फुलहरूको
यो पहेँलो पहेँलो भयो।
ए हो उम्रिन ऊ छ क्या।
अहिले कसैको अनुमति बिना भिडियो लिन पाइँदैन नि।
हो नि, सो अब म यो सागको अनि हातमा मोबाइल भयो, अलिकति मुखमा मोबाइल भयो नि त भयो।
भइगयो, मान्छेलाई हेप्ने भइगयो।
उतिबाट टिप्न
उसको अनुमति बिना यदि खिच्यो भने पनि सोधेर मात्र के। एउटा एउटा सानो उ लगाएको कति कस्तो राम्रो भयो है।
यो त कति फल्छ नि।
जति टिप्यो त्यति फल्ने होइन त।
अस्ति अस्ति नै त पहिला पहिला त झन् मैले कति उखालेर फालेँ।
यो पातै कुहिएछ है, यस्तो कस्तो होला फलाइछ डेन्जर तरकारी।
यस्तो यस्तो भएकोसम्म चाहिँ उखालिदिनु पर्यो। यो भुटेन्द्र पनि प्लस टू कि 11को हो?
12को 11 त क्लियर भइसकेको थियो। उठा उठाएर भन्न।
त्यो चाहिँ यहाँ पुगिसक्यो होला, त्यो जुन हरामी छ।
ड्रागन फ्रुट रोप्दैछु त म।
हरामी छ?
अँ।
कस्तो हरामी?
भन्नाले टाइममा नपुगेपछि गाली गर्छ क्या। धेरै भरिदियो, त्यसको अर्डरमा चलिरहेको छु।
ठिक छ त भाइ, अब म आउँदैछु भन्ने भइगयो त।
कोहीको साग है यो। नाम पनि के के
कति सुन्दर दृश्य! यो पहेँलो तोरीको फुल र यो फर्सीको फुल, भर्खर फुल्न थालेका यी फुलहरूले कौसीको सुन्दर झन बढाइदिएको छ।
मैले सबै फेरि ऊ लगाइदिने के खुर्सानी।
खुर्सानी साग
यहाँ
कतिपय फुलहरू त भर्खर कोपिला लाग्दैछन्।
लसुन पनि साग है।
प्रकृति कति अचम्मको छ है। यी फुलहरूले देख्दा लाग्छ केही दिन यहाँ अझै धेरै फलहरू लाग्नेछन्। तोरीको फुलले त पुरै कौसीलाई बगैँचा जस्तै बनाइदिएको छ। अनि यो कौसीबाट देखिएको यो हाम्रो दृश्य, यो भ्यू कति आनन्द, कति सुन्दर छ है। यहाँ हेर्नुहोस् त, यो लहरामा सानो सानो फर्सीहरू पनि फल्न थालेका छन्। एउटा यता छ त अर्को उता लुकेर बसेको छ। यिनीहरू झन्नै बढ्न बाँकी छ, तर यसरी फलेको देख्दा मेहनत र सफल भएको जस्तो लाग्छ। अर्को पटकको भिडियोमा सायद हामी यी फर्सीहरू पनि टिप्नेछौँ। साथीहरू, साग त टिप्यौँ, अब यो माटोलाई अलिकति सफा गर्ने पालो। हेर्नुहोस् त, तरकारीसँगै यो अनावश्यक खर र झारहरू कति धेरै पलाएको रहेछ। यिनीहरूले गर्दा हाम्रो मुख्य बिरुवालाई असर पर्छ। हिजो पानी परेको भएर माटो नरम छ, त्यसैले झन् झाडीहरू सजिलै उखेलिँदैछ। खेतीपातीमा तरकारी टिप्नु मात्र होइन, यसरी बिरुवाको स्याहार गर्नु पनि उत्तिकै महत्त्वपूर्ण पाटो हो।
यत्रो एक बाटा टिपिसक्यौँ हामीले।
ओ त्यहाँ त्यत्रो छ
अनि यो चाहिँ यस्तो सलादवाला साग चाहिँ चाइनिज भन्छ, खास यसलाई चाइनिज साग।
सलाद। यो त त्यत्तिकै काँचै खाने हो नि फेरि
यो सलाद बनाएर खाने हो कि?
पकाएर।
पकाएर न यो चाइनिज साग हो, जति फलायो त्यति फल्छ साथीहरू। यहाँ यो बुटामा थियो होइन, यो चाहिँ हामीले टिप्यौँ। अनि यो फर्मेली धनियाँ पनि फुल्न थालेछ आन्टी, सानो यस्तो राम्रो फुल्न थालेछ यो फर्मेली धनियाँ।
अनि त्यही हो यहाँ हाम्रो कौसीको नजारा। आजको भ्यू चाहिँ यस्तो छ, सफा भएछ नि है पुरा। तर अँधेरो चाहिँ घाम नलागेर होइन, पानी पर्ला जस्तो बादल परेछ, यस्तो बादल लाग्छ नि त आकाशमा।
केमा
यो भनेको यो फुल्न चाहिँ सानो फुलिरहेछ कि यसरी।
यो गोलमा कति फल्छ नि, ठुलो हुन्छ नि।
अँ
अब फेरि उस गरिदिएपछि
त्यो पनि खुर्सानी हो क्या?
होइन, ए त्यो त हो।
यो खुर्सानी त हो नि।
अँ कस्तो राम्रो नि त
खुर्सानी यहाँनिर चाहिँ कस्तो दामी भयो कि, अस्ति एउटा एउटा मात्र भएको थियो। वा कस्तो राम्रो धनियाँहरू।
धनियाँ कस्तो राम्रो भएको छ है,
कस्तो राम्रो। अस्ति नै मैले टिप्दै थिएँ, फेरि उम्रिहालेछ। पुरा टिपेको मैले उहरू झारीहरू यो सबै यो
भ्यान्टा पनि राम्रो भएको छ।
तर के गर्नु, एउटा के अरे सानो भयो त्यो बारी सानो भयो, अनि धेरै धेरै हामीले चिज उमारेछौँ कि, अनि त्यो भएर अलिकति उ भएको।
यो ठाउँ धेरै चिज
हाम्रो करेसाबारी अनि टक्क यहाँ फर्सी फुलेर साथीहरू यस्तो राम्रो फुलेछ यहाँ।
उता फर्सी देखाइदिनु न, त्यहाँ फर्सी
यो फर्सी पनि यहाँ त फलिसकेछ अस्तिदेखि। ओ my God, यो फर्सी टिप्दाखेरि पनि पछि देखाउँछु हजुरहरूलाई, यत्रो भएको छ होइन। अनि यसलाई पनि टिप्दाखेरि देखाउँछु। अनि अब हामी जाने बेला पनि भइसक्यो। यहाँ आन्टीले यत्रो तरकारी डढिसक्यो होला।
मेरो तरकारी डढ्यो होला।
अब हामी जान्छौँ साथीहरू, बाई बाई। हामीले दुःख गरेको थियो सबै टिपेर भ्यायौँ, त्यही हो, बाई बाई। अनि।